ओबद्याहको पुस्तक। एदोमले कर्मको फल पाउँछ। ओबद्याहको दर्शन। एदोमको विषयमा प्रभु यहोवा यसो भन्नुहुन्छ, हामीले परमप्रभुबाट एउटा समाचार सुन्यौं। अन्य जातिहरूको बीचमा एकजना राजदूत पठाइयो। तिमीहरू उठ, हामी एदोम देशको विरोधमा लडाईँका निम्ति उठौँ। हेर, मैले तँलाई अन्य जातिहरूको बीचमा सानो तुल्याएको छु, तँ अति नै तुच्छ ठानिएको छस्। हे तँ चट्टानका धाँधाहरूमा बस्ने, तेरो वासस्थान अग्लो ठाउँमा छ, तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ। तैँले आफ्नो हृदयमा भन्छस्, कसले मलाई भुइँमा झार्छ? तैँले आफूलाई चिल्ले जस्तै माथि माथि पुर्याइस् भने पनि र तैँले आफ्नो गुण ताराहरूको बीचमा बनाइस् भने पनि म तँलाई त्यहाँबाट तल झार्नेछु, परमप्रभु भन्नुहुन्छ। यदि चोरहरू, डाकुहरू राति तँ कहाँ आए भने त कति नाश हुनेछस् नि? के तिनीहरूले आफूलाई पर्याप्त होउन्जेल चोर्दैन थिए र? के अङ्गुर टिप्नेहरू त कहाँ आए भने के तिनीहरूले केही शिलाफल छोड्दैन थिए र? हाय, एसावका थोकहरू तलास गरिए, त्यसका लुकाएर राखिएका थोकहरू खोजखाज गरिए। तँसित सन्धि बाँध्ने सबै मानिसहरूले तँलाई सिमानासम्म धकेलेका छन्। तँसित मेलमा बसेका मानिसहरूले तँलाई धोका दिएका छन् र तँमाथि विजयी भएका छन्। जसले तेरो रोटी खान्छन् तिनीहरूले तँ मुनि पासो बिछ्याएका छन्, त्यसमा कुनै समझ छैन। परमप्रभु भन्नुहुन्छ, के त्यस दिन म एदोमबाट बुद्धिमान मानिसहरूलाई र एसावको पहाडबाट समझलाई नाश पार्ने छैन र? अनि हे तेमान, काटमारद्वारा एसावको पहाडको हरेक मानिस नाश होस् भन्ने हेतुले तेरा सुरवीर मानिसहरू हताश हुनेछन्। तेरो भाइ याकूबप्रति गरिएको तेरो अत्याचारको कारणले शर्मले तँलाई छोप्नेछ र तँ सदाका निम्ति नाश हुनेछस्। जुन दिन त पारिपट्टि उभिएको थिइस्, जुन दिन परदेशीहरूले याकूबको सेनालाई कैद गरेर लगे र विदेशीहरू उसका मूल ढोकाहरूभित्र पसे र यरूशलेममाथि चिट्ठा हाले, त्यस दिन तँ पनि तिनीहरूमध्ये एक थिइस्। तर तेरो भाइको दिनमा, ऊ परदेशी भएको दिनमा तैँले हेरिरहनु हुँदैन थियो र यहुदीहरूको विनाशको दिनमा तैँले उनीहरूमाथि हर्ष बढाइ गर्नु हुँदैन थियो। अनि उनीहरूको सङ्कष्टको दिनमा तैँले घमण्डसित बोल्नु हुँदैन थियो। उनीहरूको विपत्तिको दिनमा मेरो प्रजाको मूल ढोकाभित्र त पस्नु हुँदैन थियो। तैँले चाहिँ उनीहरूको विपत्तिको दिनमा उनीहरूको कष्ट हेरिरहनु हुँदैन थियो, न त तैँले उनीहरूको विपत्तिको दिनमा उनीहरूको धन सम्पत्तिमाथि हात हाल्नुहुने थियो, न त तैँले उसका भागेकाहरूलाई नाश गर्नलाई दोबाटोमा उभिनुहुने थियो, न त सङ्कष्टको दिनमा तैँले उसका उम्केकाहरूलाई पक्रेर सुम्पिदिनुहुने थियो। किनकि सबै अन्य जातिहरूमाथि परमप्रभुको दिन नजिकै आएको छ। तैँले जस्तो गरेको छस् तँसित त्यस्तै गरिनेछ, तेरो प्रतिफल तेरो टाउकोमाथि फर्किनेछ। किनभने जसरी तिमीहरूले मेरो पवित्र पर्वतमाथि पिएका छौ, त्यसरी नै सबै अन्य जातिहरूले निरन्तर पिउनेछन्। तिनीहरूले पिउनेछन् अनि तिनीहरूले निल्नेछन् र तिनीहरू मानव कहिल्यै नभए झैँ हुनेछन्। तर सियोन पर्वतमाथि चाहिँ छुटकारा हुनेछ र पवित्रता हुनेछ। अनि याकूबको घरानाले आफ्ना अधिकारका भागहरू अधिकार गर्नेछन्। अनि याकूबको घराना एउटा आगो हुनेछ र युसुफको घराना एउटा ज्वाला हुनेछ। अनि एसावको घराना चाहिँ नलको ठुटा हुनेछ। अनि उनीहरूले तिनमा आगो लगाउनेछन् र तिनीहरूलाई भस्म पार्नेछन्। अनि एसावको घरानामा कोही बाँकी रहने छैन, किनभने परमप्रभुले यो भन्नुभएको हो। अनि दक्षिणकाहरूले एसावको पहाड अधिकार गर्नेछन्, तराईकाहरूले पलिस्तीहरूलाई अधिकार गर्नेछन्, अनि उनीहरूले एप्रैमको मुलुक र सामरियाको मुलुक अधिकार गर्नेछन्। अनि बिन्यामिनले चाहिँ गिलाद अधिकार गर्नेछ। अनि इजरायलीहरूका यस सेनारूपी कैदीहरूले सारेपतसम्म कनानीहरूको मुलुक अधिकार गर्नेछन्। अनि सपारादमा भएको यरूशलेमका कैदीहरूले चाहिँ दक्षिणका सहरहरू अधिकार गर्नेछन्। अनि एसावको पहाडलाई न्याय गर्नका निम्ति सियोन पर्वतमा उद्धार गर्नेहरू उठ्नेछन्, अनि राज्य चाहिँ परमप्रभुको हुनेछ।